गरिदिने गर्थे। अनि त त्यो हाँससँग रमाइरहेका थिए। एउटा हाँस चाहिँ फुत्त उड्यो त्यो पोखरीबाट हुनुपर्ने। अनि त्यो भाइले त धनुबान झिकेर यति छिटो फ्याट्ट हानेर हाँसको पखेटा भाँचेर खत्रक्क झऱ्यो भुइँमा। झरेपछि बुद्ध रोएको रोइ भए, रोएको रोइ भए गएर त्यो हाँस चाहिँ अनि पक्रेर ल्याएर यसरी यसो काँधमा राखेर रुँदै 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 घरमा गएर बुवालाई जिम्मा लगायो। मैले यसरी गरेर गर्थेँ म, भाइले यसो गरो भनेपछि अनि त्यहाँदेखि अनि भाइलाई करायो, तैँले किन यसो गरिस् त भन्दाखेरि म त राजाको छोरो हो नि त, राजाको छोरो सिकार नखेले कसले खेल्छ भन्यो भाइले। अनि बुद्ध चाहिँ भक्ति ज्ञानपट्टि कुरो लाने, भाइ त्यस्तो कुरो गरेपछि अनि त्यहीँदेखि अलिकति भित्रमा राजालाई पनि चिसो पस्यो। अनि भोलिपल्ट गएर चाहिँ बिहा भयो। बिहा भइसकेपछि एउटा छोरो पनि भयो, श्रीमती पनि भइन्। त्यहाँसम्म उनले कुनै मरेको मान्छे देखाएको थिएन। उनलाई चाहिँ पहिलेदेखि यो संसार होइन भन्ने नै थियो मनमा चाहिँ। अनि पछाडि ठ्याक्क गएर चाहिँ एक दिन रथमा चढेर चाहिँ, अघि त चार रथ हुन्थ्यो, यो अहिले पनि त्यो बैलगाडी तिमीहरू देखायो होला, त्यही त्यो जस्तै मा चढेर हिँड्थे, गएका थिए। रथ हाक्ने सारथी थियो, सारथीको नाम छन्दक हो। जाँदाखेरि बाटोमा यसो हेरेको एउटा मान्छे त बिमारी भएको मान्छेलाई बोकेर लगेर त बिसाएको रहेछ। दुखो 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 गरेको त्यो मान्छे देखे। देखेपछि बुद्ध छक्क परेर त्यसै बैरागी भयो। अनि त्यो सारथीलाई सोधे, यो के हो भन्यो। यो मान्छे नै हो, यो बिमारी भएको। बिमारी पनि हुन्छ भन्दा बिमारी हुन्छ। ए, मान्छेको शरीर त केही पनि भने एउटा बैराग बुद्धलाई त्यहाँ भयो। अनि अलि पर पुगेपछि फेरि बाटोमा एउटा घुकुर्क पारेर बसेको बुढो मान्छे देखे। अनि यो के हो भन्दाखेरि यो बुढो भएको। ओहो, बुढो पनि हुन्छ, हामी यस्तै बस्न पाइँदैन, बुढो हुन्छ। अर्को बैराग त्यहाँ थपियो। त्यहाँदेखि पछाडि गएपछि अर्को फेरि शङ्ख बजाएर खाटमा बोकेर लगेको मरेको मान्छे देखे। यो के हो भने अब मरिसक्यो, अहिले मरो मरो के भएर मऱ्यो, यस्तो यो यस्तो सास गएपछि अब बाँच्दैन, यो मरो भनेपछि। अनि त्यहाँदेखि लु यति भए मलाई पुग्यो भनेर त्यो सारथीको नाउँ छन्दक हो। त्यो छन्दकलाई त्यो राजसी लुगा जति त्यो राजाले छोराले लाउने लुगा सबै फुकालेर कुटुरो बनाएर तिमीले लगेर घरमा बुबालाई दिनु, म यहीँबाट अब म साधु भएँ भनेर चाहिँ त्यहीँ उनले थोरै उसमा चाहिँ लुगा कपडाहरू सादा लुगा गेरु वस्त्र किनेर लाएर त्यहीँबाट बुद्ध हिँडे। अनि त्यो सारथी लगाएर सबै बाबुलाई दियो। बाबुले भेटेन, कति खोजे कति खोजे कति खोजे कति खोजे, त्यो म अब कहानी म सिध्याइदिनु सबै। खोज्दै जाँदाखेरि अनि भेटेनन्। एक ठाउँ पुगेपछि सबै राजाको पहिरन त्यस्तो लागेको छ। यसो एउटा राजाको दरबारमा पुगेछन्, बास बस्ने बेलामा। अब राजा थुप्रो थिए, अहिले जस्तो होइन। अनि पुग्दाखेरि यो त राजाको छोरो जस्तो छ, यो मान्छेलाई बडो चाहिँ अलि तडघोडा गरेर हिँड्नुपर्ने, किन यस्तो भयो भनेर चाहिँ त्यो राजाले फकायो, तिमी त अलि मेरो भाउजू हुने खालका रहेछौ, जागिरमा बस भने मानेन। धेरै दिन एकसाथ राखेर फकाए, मानेन। त्यहाँबाट हिँडे। त्यहाँबाट गएर काशीमा गएर तपस्या गर्न थाले। गर्दा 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 तिनका 12 जना साथी थिए। तपस्या गरेर ज्ञान प्राप्त नभई खान्न भनेर उनले एक साता नखाई बसेपछि 7 दिनसम्म अन्न नखाएपछि ऊ उठ्न सक्न छोडे। सक्न छोडेपछि अनि साथीहरू भागे त्यहाँबाट, यो बाँच्दैन, यसले अन्न हामीलाई त्यही नराम्रो कुरो ठाउँमा ल्याएछ भनेर साथीहरू सबै भागे। अनि भागेपछि त्यहाँ के भयो कारण भनेदेखि यस्तो सङ्केत मिल्छ क्या। अनि आइमाईहरू चाहिँ पानी लिनलाई, अघि त अब इनार हुन्थ्यो, इनारमा पानी लिनलाई आए, गाग्री बोकेर आए सबै, कोही घैँटा बोकेर आए। एउटी आइमाई चाहिँ यस्तो यो बिनाय भन्छन्, बिनाय भन्ने बाजा अहिले तिमीहरू देखाएको छैन होला, त्यहाँ हुन्छ। त्यो बिनाय बजाउँदै आई। अनि आएर त्यो मान्छेले गीत गाउँदै आई। गीतको बोल त्यो बिनायमा पनि थियो। उसले के भने भनेदेखि यो जुन सितारा भन्ने एउटा बाजा अहिले त ऊ भन्छ नि, त्यो केआती भनिदिएर हिँड्छ नि, त्यसलाई तिमी यति कस, यति कस, यति कस कि कस्तै लगाऊ भने त्यो प्र्याङ्गै फुट्छ। यति कस कि फेरि ठिक्क कसो भने त्यो बाजा बज्छ भनेर त्यो आइमाईले भनिदिएपछि बुद्धले ज्ञान, गुरु नै त्यही हो, ज्ञान भयो। ओहो, मैले धेर गरेछु, मैले अन्न खाएरै गर्नु पर्ने रहेछ, त्यो ज्ञान ठ्याक्क भित्र हृदयमा पसिहाल्यो। मैले अन्न खाएर गर्नु पर्ने रहेछ, मेरो गल्ती भएछ, मैले ठिक्क गर्नु पर्ने छ, मैले गराइ गराइ गरेको छु, अब मैले त मिलाएर पो गर्नुपर्ने छ भन्ने ज्ञान त्यही आइमाईबाट ज्ञान भयो। उसले भनेको पनि होइन, त्यो ज्ञान भयो। त्यो ज्ञान हुने बित्तिकै बुद्धलाई के त भयो भन्नु भने फेरि एउटै आइमाई फेरि आई, खिर पकाएर लिएर सागको तरकारी, खिर, अचार भित्र सबै कुरा पानी सानी लिएर थपक्काएर बुद्ध अगाडि राखिदिए। राखिदिएपछि अब उनलाई त त्यो पहिले पनि ज्ञान भएको छ, पछि पनि मलाई नै भगवान्ले अर्पण दिएको भनेर त्यो उनले खिर खाए। अनि उनले भन्यो, तपाईँ यसरी नगर्नुहोस्, खानुहोस्, आफ्नो शरीर तन्दुरुस्त पार्नुहोस्, खाएर केही दोष हुँदैन, जुसो पनि जिम्मा राख्नु हुँदैन, खाएर तन्दुरुस्त पार्नुहोस्, अनि तपाईँ जे जे गर्नुहुन्छ सिद्धि प्राप्त हुन्छ, नखाई बस्नु भने तपाईँ मर्नुहुन्छ भने चाहिँ हो गुरु मैले माने भनेर त्यो आइमाईले उनलाई त्यहाँ सधैँ ल्याएर चाहिँ कहिले भात ल्याउँथिन्, कहिले चाहिँ अब अर्थोकै खाजा ल्याउँथिन्, कहिले चाहिँ अब खिर पकाएर हुन्, त्यसरी खुवाइन्। अनि त्यसरी बस्दा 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 पिपल फेरि एक दिन बसेका थिए। रातिको समय 12 बजेको समय उनले छ्याङ ज्ञान प्राप्त भयो, ज्योति दर्शन मिल्यो। त्यो दर्शन मिलेपछि उनलाई सबै कुरा प्राप्त भयो। बुद्ध भन्ने यिनी हुन्, यसरी भएको हुन् बुद्ध भनेको। बुद्ध बन्नु राम्रो कुरो, तर बुद्ध बन्न को चाहिँ सक्छ? सक्दै सक्दैन। एउटा जो थियो भगवान् विष्णु अवतार थियो ऊ भने अरू सक्छन्? त्यस्तो बुद्ध कहानी भनेको यसरी भएको।